सृष्टिको जापान जाने सपना त्रिशुली नदीले बगायो। जापानको सैनिक अस्पतालमा आवेदन दिएकी उनी शनिबार हुँदै गरेको परीक्षा दिन वीरगञ्जबाट काठमाडौँ जाँदै थिइन्। दर्शकवृन्द, बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 6 घर भएकी सृष्टि यादव सवार एन्जल बस चितवनको भरतपुर महानगरपालिका 29 को सिमलतालमा लेदो सहितको पहिरोले बगायो। हालसम्म उनी त्रिशुली नदीमा बेपत्ता भएको खबर प्राप्त भएको छ। 25 वर्षीय सृष्टि जगदीश प्रसाद यादव र सुमित्रा देवी यादवको पहिलो सन्तान हुन्। उनी यस परिवारको जेठी छोरी हुन्। जगदीश र सुमित्राको सृष्टिसहित 22 वर्षीय अर्चना र 18 वर्षीय अनुग्रह गरी 3 सन्तान छन्। अर्चना जनकपुरमा बसेर लोकसेवाको तयारी गर्दैछिन् भने अनुग्रह काठमाडौँमा बसेर पढाइ गर्दैछन्। भाइ र बहिनीको पढाइको सबै खर्च सृष्टि र उनका बुवा जगदीशको कमाइले धानेको थियो। सृष्टिका बुवा जगदीश बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको न्यू फोङ्ली एग्रो बिजनेस प्रालीमा बजार व्यवस्थापकको रूपमा कार्यरत छन्। 3 वर्ष अगाडि एसई दिएकी सृष्टिले रेडियोग्राफीको 2 वर्षे तालिमपछि उनी पर्साको सङ्खुवा पर्सौनी गाउँपालिकामा रेडियोग्राफरको रूपमा 2079 चैतबाट करारमा कार्यरत थिइन्। करिब 1.5 वर्ष पर्साको सङ्खुवा पर्सौनीमा कार्यरत उनी आफूले सिकेको सिप र ज्ञानले नेपालभन्दा जापानमा राम्रो कमाई हुने र परिवारको जीवन सुधार गर्न सहयोग हुने विश्वासका साथ सृष्टिले जापान जाने योजना बनाएकी थिइन्। सृष्टिले परिवारसँग सरसल्लाह गरेर नै जापानको सैनिक अस्पतालमा आवेदन दिएकी थिइन्। त्यही सैनिक अस्पतालमा जान परीक्षा दिनका लागि उनी वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल डिलक्सको बापर 03006 ख 1516 नम्बरको बसमा सवार थिइन्। तर उनको बस गन्तव्यमा पुग्नै पाएन। जापान पुग्ने उनको सपनासँगै उनलाई भरतपुर महानगरपालिका 29 को सिमलतालमा लेदो सहितको पहिरोले त्रिशुलीमा बेपत्ता बनायो। जापान जानको लागि शनिबार काठमाडौँमा परीक्षा भएकोले उनी शुक्रबार राति वीरगञ्जबाट काठमाडौँतर्फ लागेकी थिइन्। सृष्टिले आफ्नो बुवा जगदीशलाई बसबाटै फोन गरेर आफू जापान जानका लागि परीक्षा दिन काठमाडौँ जाँदै गरेको बताएकी थिइन्। उनका बुवाले बाटो खराब भएकाले हवाई जहाज मार्फत जान भनी सल्लाह दिएका थिए। काठमाडौँ जान भनेर हिँडेकी छोरी दुर्घटनामा परेको खबरले अहिले यादव परिवार मर्माहत भएको छ। मेरो विवाह 2041 सालमा भएको थियो। पहिलो सन्तान जन्माउन हामीलाई 10 वर्ष लागेको थियो। मेरो परिवारमा खुसी दिने छोरीको आज यो अत्यन्तै दुःखद खबरले भने हामी दुखी अनि मर्माहित भएका छौँ, जगदीशले भने। छोरीले काठमाडौँ जानुभन्दा अगाडि खबर गरेको भए मैले बसबाट जान दिने थिएन होला, तर उनले मलाई बसबाटै राति खबर गरिन्। घर फर्क भन्न सकिन, आज यस्तो खबर आयो, उनी भन्छन्। जेठी छोरीलाई जापान पठाएर परिवारको खुसी अनि प्रगतिको सपना बुनेका यादव परिवारको खुसी नै त्रिशुली नदीले बगाएको छ।